हुनु तलदेखि माथिसम्म ब्लड जमेर त्यस्तो भइरहेछ। यो अपरेसन गरेको यो झन्।
छोरा कृष्णप्रसाद अधिकारीको हत्यारालाई कारबाहीको माग गर्दै पटक पटक अनसन बसेकी गङ्गामाया अधिकारीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। तर वीर अस्पतालको 7 नम्बर क्याबिनमा उपचारको क्रममा रहेकी उनी फेरि अनसन बस्ने तयारीमा छिन्। त्यति मात्र नभएर सरकारले पैसा दिएर फकाउन खोजेको भन्दै न्यायका लागि अन्तर्राष्ट्रिय अदालत जाने सोच उनले बनाएकी छन्।
आमरण अनसन बस्छु अनि म कति दिनमा मर्छु। अब चाहिँ यिनीहरूले मलाई माटो छेक्नलाई मलाई कुनै आउँदा पनि म जुनसुकै अथवा मानव अधिकारको आए पनि, मन्त्रीज्यूहरू आए पनि, जुनसुकै आए पनि म अनसन तोड्ने हिसाबले चाहिँ, तोडेर बाँच्ने हिसाबले चाहिँ अनसन बस्दिनँ।
अनसनकै क्रममा श्रीमान गुमाएकी गङ्गामायालाई आफ्नो स्वास्थ्यमाथिको विश्वास पनि हराउँदै गएको छ। कमजोर स्वास्थ्य र रोगका कारण कुन बेला छोरा र श्रीमानको नाम समेत बिर्सने भन्दै उनले हत्या गरिएका छोरा, अनसनका कारण ज्यान गुमाउनु परेका श्रीमान र जेलमा रहेका छोराको नाम हातमा कोपाएकी छन्।
मेरो छोरा हत्या गरेको 61 साल जेठ 24 गते भनेर यहाँ लेख्न लगाएको छु। कृष्णप्रसाद भनेको कान्छो छोरा भनेको छु मैले। अनि यो बुवाको नाम हो। यो बुवाको पनि मैले अनसनमा बसेर यति दिन महिना अनसन बसेर मेरो बुवाको यो दिनमा डेट भनेर म त्यो पनि लेख्ने।
विक्रम सम्वत 2061 साल जेठ 24 गते चितवनको बकुलर चोकमा अधिकारीका कान्छा छोरा कृष्णप्रसादको अपहरण गरी हत्या गरिएको थियो। घटनामा तत्कालीन माओवादीको संलग्नता रहेको भन्दै उनले दोषीलाई कारबाहीको माग गर्दै आएकी छन्। तर सरकार, राजनीतिक दल र मानव अधिकार कर्मीहरू समेतको दैव चरित्रका कारण उनले न्याय पाउने सम्भावना अत्यन्तै न्यून छ।
नेपालले आफ्नो नाम चाहिँ तपाईँ अन्तर्राष्ट्रिय छवि गुमाउने अवस्था आउने स्थिति भयो। किनभने नेपाल सरकारका तर्फबाट मानव अधिकार प्रतिवेदन चाहिँ पेश गरिरहँदाखेरि सब खुसहाल छ देशमा, सब मानव अधिकार ल एन्ड अर्डरको मेन्टेन छ भनेर त्यहाँ प्रस्तुत गर्ने, त्यहीँ गएर गङ्गामायाले चाहिँ पत्रकार सम्मेलन गरेर मैले न्याय पाएको छैन, म न्यायका लागि लड्दा लड्दै चाहिँ मेरो लोग्ने मऱ्यो, म मर्न लागेँ होइन भनेर भन्नुपर्ने स्थिति अब देशमा आइसक्यो।
छोराको हत्यारालाई कारबाहीको माग गर्दै अनसन बसेकै क्रममा गङ्गामायाका पतिको निधन भइसकेको छ। यद्यपि उनको शव भने अझै पनि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमै छ। त्यसबेला न्याय पाउने आश्वासन दिएर सरकारले गङ्गामायाको अनसन त तोडाएको थियो, तर उनी अझै पनि न्यायको खोजीमै छिन्।